हो टोकियो होइन।
जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि, कता रोकियो के हो?
आउनु के बरु यता जापानतिर आउनु, यहाँ आएर दुईजनाले ठोकौँला भोगटेलाई।
ए यहाँ रहेछ है। सोभाले चाहिँ यति बेला सोभाले ओ आइसा आइसा
दुईजनाले मजाले ठोकौँला भोगटेलाई। आउनु त यहाँ त्यसलाई त्यो भोगटेको चम्चेहरूले कम गाली गरेको थियो मलाई,
यहाँ हेर आइसा।
नसकेर छोडेका हुन्।
महेश बस्नेत यति बेला, महेश बस्नेत यो बेलामा यति ह्यान्डसम हुने बेलामा रहेछ क्या।
हजुर।
सोभाले गालामा गालामा चुप्पा खाएको बेला गई।
छ्या, छ्या, दाइ त यार।
यति बेला रहेछ। मैले हल्का फिल्टर चाहिँ हालिदिएँ यसमा, पाप बोल्नुहुन्न।
जान्छु यार दाइ, म त यस्तो भोगटिया कुरा नगर्नु न हो दाजुबहिनी। बिहान बिहान उठ्नु नि पाएन यार, म त मर्निङै छ मेरो यहाँ।
अनि अनि ल हेर, अस्ति चाहिँ टक्क एआईबाट बनाएछ अनि यस्तो हेर त यहाँ, आम्मामा, हेर त। ल सोभा चुप्पा खाइदियो एकचोटि।
छि छि छि।
हेर्छ आँखा
ए दाइ यार।
यसमा त मै ल
यो त ह्यान्डसमै छ नि यहाँ त।
भयो त दाइ।
यहाँ त ह्यान्डसमै छ नि मान्छे, कि यो त ख्याल होइन नि, यो त राम्रो देखेछ त, राम्रो हुन।
ओ दाइ, यो फोटोको जस्तो हो नि, त्यो फोटोको जस्तै भयो त मै ल पारौँ क्या हो।
होइन, यो मैले बनाइदिएको क्या, 2025मा महेश यस्तो थियो, 26मा कसरी यस्तो भयो भन्ने मैले बनायो भाइ भन्नलाई।
फुल्यो, एकाएक फुल्यो भनेर।
लक्ष्मी हाम्रो यहाँ के अरे सिस र ऊ भएर दाइ भएर मलाई उठाइरह मजाकमा होइन, दुईजना मिलिमिली।
मैले त उठाएन है।
के को बनाउने हो? मैले भएको कुरा भने हो, सोभाले जति बेला मन पराएको हो त्यति बेला कुरा गरेको क्या।
म त 100% सपोर्टर हो नि, कहाँ मैले त उडाउँदिनँ त्यसरी।
त्यही।
होइन, जिस्किएको मैले यहाँ दाइलाई।
दाइले अति आज लास्टै यो कानेसँग जोड्न लाउनु भएको मलाई, काम पाउनुहुन्न, खालि कानेसँग जोडिदिएको जोड्दै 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 गरेर।
यहाँ म्यासेज गरे गरे अब मैले मरिकाटे आएन कि त्यो बाज्न सक्दैन रहेछ भन्ने थाहा भयो।
अनि तपाईँले हालिदिनुहुन्छ, अनि त्यसले मैले भन्ने सोच्छ कि फेरि अझै पनि मेरो उ गरिखास् भन्दै मलाई गाली गर्दै गर्दै गर्छ कि तपाईँले त्यहाँ त हालिदिनुहुन्छ, त्यसले बुझ्दिने कसले हालेछ के गरेछ भन्ने त पागल नि हो त्यो, पुरै डिप्रेसनले त्यसलाई भ्याउने बेला भइसकेको छ।
आएन, नआउने भई आउँदिन, हेर्दै हेरेन।
आउँछ मसँग बोल्न भनेको कहाँ आउन सक्छ हौ?
मैले त फलो ब्याकै देखाइन, टन्टै साफ।
एकचोटि जुदाउँ भनेर सोचेको।
कसलाई?
तर
कानेलाई? ए फलो चाहिँ गरेख, फेरि मलाई नि फलो गरिख।
गरे म त फलो ब्याक देखाएन, म त्यस्तो फलो ब्याक
तर के थाहा भरे भोलिमा यो हुन नि सक्छ।
फलो ब्याक दिनु त कस्तो कस्तो भोइस मेसेज पठाउँछ त्यसले।
भरे भोलिमा
म त दिन्न। मेरो पृथ्वी पल्टिन सक्छ, धरती फाट्न सक्छ, मेरो यो जिन्दगीमा दुईजना नो चान्स।
त्यस्तो भनेपछि भरे अब यहाँ चारजनालाई जोडाउनु पर्ने हो
मैले फलो गरेको छु क्या, फलो ब्याक मलाई चाहिँ दिनु ल भर्खर।
है। भरे चारजनालाई चाहिँ जोडेर
हो,
होइन, भरे चारजनालाई,
हुन्छ, बेलुका जोड्नु न, बेलुका म आउँछु। बेलुका चाहिँ म आउँछु।
भरे चारजनालाई टक्क जोडेर अनि
म त मरे नि जोडिन लाइबारो बस्छु म त बरु, म त त्यस्तोसँग जोडिन पर्छ भने त बरु।
तपाईँ सुनेर बस्नु कि म बाँच्छु त्यसलाई, मेरो आइडी जान्छ र म अर्को आइडीबाट आउँछु।
ए ल ल।
होइन एकदम ऊ भएर के अरे एकदम संयमित भएर।
मलाई चाहिँ कस्तो भने सरहरूले नि भन्छ क्या, सबै मान्छेले भन्छ माइतीहरूमा सोभाबाटालाई चाहिँ मामु भाउ केही पनि बोल्न आउँदैन यो मान्छेलाई, उसलाई रिस उठ्यो भने रुन्छ मात्रै भन्दै थियो क्या।
भयो भाइ।
त्यस्तो त म नि बोल्दिनँ हौ, त्यस्तो फोहोर शब्द त म नि बोल्दिनँ कहिले पनि, कहिले इनबक्समा नि बोल्दिनँ मैले त त्यस्तो त छ्या।
मैले कसरी गाली गर्छु सोभा यस्तो मान्छेलाई।
दाइ तपाईँ त सुत्न उठ्न नसक्ने गरेर गर्नुहुन्छ नि। दाइ मैले तपाईँलाई एउटा मेसेज गरेको थिएँ नि, त्यो मान्छेले फोन गरेको थियो, अब तपाईँ के भन्ने, तपाईँ मलाई मेसेज गर्नु ल, कुरा गर्ने नगर्ने के गर्ने, मैले दाइसँग कुरा गरेपछि मात्रै कुरा गर्छु भने।
ठिकै छ, कुरा गरौँ न नि।
लभ फरन भुटान दाइ अरे, दाइ भुटान खानु हुँदैन आजभोलि।
Love from Bhutan, thank you. कुजु जङ्पो, कुजु जङ्पो ल, कुजु जङ्पो ल।
Thank you, I love Nepal, thank you, thank you so much, love Nepal.
भुटान त मलाई साह्रै मनपर्छ। अब आउने बित्तिकै जाने हो नि Bhutan त। Bhutan त जाने हो नि। जाने बित्तिकै भुटानमा गएर थोरै फोटो खिच्नु छ त्यहाँको लुगा लाएर।
भुटान, भुटानमा गएर भुटानमा गएर भुटान खाने हो भुटान।
काने लाइभमा छ दाइ भन्दैछ। के हो र, यता नआइकन उता पो लाइभमा बस्यो। नाम के छ रे त्यसको, त्यो बहिनीको?
काने।
त्यसको भन्नेछ।
काने हो, काने काने भनेर सर्च गर्ने नै आइहाल्छ।
होइन, अहिले के रे, नाम के छ रे? मैले कस्तो नाम बिर्सेँ।
मलाई त थाहा छैन दाइ।
अम्बिका अर्याल, ए अम्बिका अर्यालले फेरि के अरे, रेणुका, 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 ए ऊ रेणुका बराल।
कति सम्झेको छ दाइलाई, दुनियाँको नाम थाहा हुन्छ यार।
I love you Nepal के छ?
मैले हिजो अस्ति तिमीहरूले मलाई त्यो ख्याल भन्यो भने होइन बहिनी, यहाँ हेर ल, म यता हेर ल, मैले झुटो बोल्छ यी, त्यो बहिनीले मलाई फलो गरेको छ क्या, कस्तो रहेछ।
लौ आयो बासी thank you.
म ख्याल ख्याल बोल्छु त, मैले ख्याल ख्याल भन्दैन क्या।
मलाई नि गरे के फलो त, मलाई नि गरेछ त, मलाई नि गरे फलो त।
कारबाही गरिदिन्छु कि प्रशासनले एक्लै कारबाही
खै के भनि?
ओ ओ
त्यसमा फिटमेन्टसँग एक्लैसँग जुझ्न सक्छु कि लड्नै सक्छु त्यही हो भने
ऊ फिटमिनसँग तपाईँलाई कम बात छ त्यसले लाइभमा भनेको तपाईँले सुन्नुहुन्न।
ओ
खै सुनाम सुनाम, खै सुनाउनु त।
ओइ, मसँग एक्लै जुत्छु भन्दैछ।
कतिसम्म गर्छ त्यो छोरा मान्छे
अँ, तपाईँलाई कति बाजिरहेको हुन्छ त्यसले भने।
नालायक मान्छे रहेछ। त्यो
मसँग एक्लै जुत्दिन्छु,
उसको भित्र
बुद्धि कसले दियोस् बिचरा, भगवान्ले बुद्धि नै दिँदैन।
हात हतियार नचलाओस्, हात हतियार नचलाओस्, म एक्लै लड्छु भन्छ।
कति पढेको थियो, धन्न विदेश पुगेछ।
के हो,
यस्तो हो।
यो दाइ त यहाँ लास्ट भयो। गाइस मलाई सबजना फलो गर्नु त, यो दाइलाई मलाई धोबिहाल्छु
फेरि
के हो के?
अब।
मैले धेरै बुझेँ होइन, धेरै उ गरेर म शान्तसँग बसेको मान्छे हो।
हात हतियार नल्याऊ, म एक्लै लड्छु भन्छ त, मसँग के हो र?
सबै बुझेँ। जस्तो एउटा भाइरल हुन लाग्यो भने त्यो
त्यसले भनिरहेको छ लाइभमा।
त्यो तरिका रहेछ कि यो छ।
म त डर लाग्छ यार यस्तो भन्दा फेरि।
होइन, अलि राम्रो तरिकाले सुन्नु। ऊ छन् नि त्यो सागर
हैट, के भयो, नेट गयो क्या?
भन्ने चिन्नुहुन्छ नि, सागरै भन्ने कि तिनले चाहिँ कति तरिकाले राम्रो तरिकाले मलाई चाहिँ युज गर्छन् के,
एक्लै लड्छु भन्छ यार।
अँ, राम्रो तरिकाले उस गर्छ नि त।
जहाँ पनि
एकजनाले राम्रो तरिकाले गरेन, उसैको नाम लिएको उसलाई हो, अनि फेरि दुई दिनबाट फेरि उसैले गाली गर्नु थाल्छ यसलाई।
यस्तो तरिकाले, व्यङ्ग्यात्मक तरिकाले गरायो।
बाट उसैले गाली गर्नु थाल्छ कि फेरि।
अनि म लाइभमा गएँ, दिदी मलाई गाली नगर है भन्छन् कि घरिघरि म उसको लाइभमा हेरिदिन्छु कि तलबाट। मैले फेरि कोही लोड गरेर हान्दिनँ, गरेकै छैन, त्यस्तो जान्दा नि जान्दैन धेरै।
अहिले त फिल्टर हाल्न जाने छ नि, उ यहाँ उ त्यो सानो त्यो कानमा हालेर सेतो बनाउने।
अनि त्यसपछि
अँ,
यस्तो बस्दै बस्दिनँ, पहिला आफ्नो टिकटक बनाउने छोड्ने मलाई त्यो।
हिजो नि फ्याट्ट आएको थियो लाइभमा, खुब गाली गरिदिइरहेको थियो तपाईँलाई।
तँलाई काने बहिनी, तँलाई मैले तेरो हिजो अस्ति।
म त चिन्दा पनि चिन्दिनँ, बोल्दा नि बोल्दिनँ। मलाई दुईचोटि रिक्वेस्ट पठाएको थियो गेममा रिक्वेस्ट पठाएको थियो, जोडेको थियो लाइभमा, अनि मैले गाली गरिदिएँ, मलाई किन जोडेको भने, अनि गएँ चुप लाएर।
अस्ति हाम्रो पाण्डे दाईले अस्ति हाम्रो पाण्डे दाईले कम त बाज्नु भयो कानेलाई भने।
ल हेर,
कानेलाई कम त बाज्नु भयो अस्ति पाण्डे दाईले।
यिनै हुन्, यिनै हुन्, यिनी ऊ आँखाको डिलमा हेर त यस्तो।
अँ, डर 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 लाग्ने कसम, बत्ती निभाए बेला हेर्न पर्छ, मेरो सातो जान्छ।
ओ हातमा हेर, बेरो औँठी छ, पाँच फन्काएको।
मेरो सातो जान्छ अब बत्ती निभाए बेला हेर्न पर्छ। ए, अनि सोभाशिषलाई त हाम्रो भाइले कुन हस्पिटलमा गयो बेलामा चाहिँ हाम्रो भाइसँग ऊ भएको थियो अरे त, अनि रियलमा त कति राम्री झन् भन्दै थियो।
दाइले नि भन्नुभएको थियो मलाई, दाइको को आयो बेलामा दाइ?
होइन भरे त म
होइन, सोभा पाठक भर्खरै सोभा पाठक आउनुभएको थियो भन्दै थियो, तपाईँ हस्पिटल गयो बेला त्यो तपाईँलाई हातपात भएको थियो नि।
हँ?
ए अँ, उसमा के अरे वीर हस्पिटल लगेको थियो मलाई।
त्यहाँ मेरो भाइ हो नि त, अनि त्यहाँ भर्खर आउनुभएको थियो, उहाँसँगै उको कुरा गर्दै थिएँ भन्दै थियो क्या भाइले।
ए दाइको पोस्ट पठाउनु भएको थियो, दाइको बहिनीले पनि त्यही भन्यो अरे।
होइन भरे त म यो के अरे यहाँ
रियलमा त कति राम्री आँखा भन्दै थियो।
भरे के अम्बिका,
हजुर।
भरे चाहिँ के गर्नु पर्यो भन्दा म यहाँ एउटा भिडियो बनाएर आइसा अर्याल भर्सेस काने, अनि त्यसपछि सोभा पाठक भर्सेस मेरो देश नेपालले लाने भयो भन्ने।
यो दाइले लास्टै पिछा छोड्नु भएन।
के वाट? म चाहिँ त्यही भन्नु पर्यो, जसले उत्कृष्ट प्रहार गर्छ अनि उसलाई चाहिँ विशेष पुरस्कारको व्यवस्था गर्नु पर्यो अरे।
तपाईँलाई मैले त्यस्तो दामी भिडियो पठाइदिएको त झन् कानेको त हाल्नु भएन।
होइन, त्यो छाडा बढेछ, राणी तँलाई राणी राणी कहाँ हाल्ने त नि त्यस्तो।
त्यो अति बोले।
हाल्नु टिकटक होइन कि फेसबुकतिर हालिदिनु भनेको। अनि हाम्रो एमाले पार्टी अनुशासित छ भने, अनि त्यसपछि के बोले त अनुशासित भएको मान्छेको त्यो हालिदिनु भनेर।
कहाँ त्यो त त्यो साह्रै हरामी यार। त्यो ल बहिनी भन ल, मैले त्यस्तो छाडा त मैले बोल्दैन नि। मैले त त्यस्तो त्यो बेस्याको रगत फल्ना फल्ना समथिङ यस्तो त भन्छ नि मैले, होइन? मैले त अरू त्यस्तो फल्ना तेरो यो त्यो त्यो मैले त त्यस्तो भन्दैन, तर त्यस्तो हरामी रहेछ त्यो त, त्यो बहुत छाडा बोल्ने कि होइन। यता यता झापापट्टिको आइमाईहरूले चाहिँ डेन्जर बोल्छ के, उताको त त्यताको केटीहरूसँग त नबोल्ने हुन्छ।
त्यो आमालाई पनि त्यही भने अरे कि सासूलाई पनि रानी कि बिचरा बिचरा बुढा ससुरा खाएनन्, खालि रानी भन्छ अरे सासूलाई बिचरा। त्यो 80 वर्षको मान्छेलाई लास्ट हरामी के मान्छे मलाई मन त्यत्तिकै मन नपरे होइन कि।
एउटा कुरा याद गरेछ, उता यो पूर्वपट्टिको यो झापापट्टिको माथितिरको आइमाईहरू हुन्छ नि, आमामामा यस्तो मुख छाड्छ, यस्तो मुख छाड्छ आमा।
मैले हिजो कमेन्ट गर्दै थिएँ नि त मेरो उसको आमाको चाहिँ उसको मैले हिजो कमेन्ट गर्दै थिएँ क्या त, त्यसले मेरो आमाको हाँसो नल्याएछन् मेरो ऊ आउन्न भनेको कि आफ्नो आमाको बारेमा हालेको थियो। अनि आफ्नो आमा चाहिँ आमा उनी उता 80 वर्षको सासूलाई चाहिँ उ गर्दै हिँड्छस् भनेर भन्दै थिएँ।
अँ
उहाँ पनि कसैको आमा हो नि भनेर उ गर्दै थिएँ मैले।
अँ।
दाइ एउटा कुरा
बिचरा त्यो 80 वर्षको सासूलाई यति धुरु धुरु रुवाएको छ, यति रुवाएको छ त्यो कानेले, के कुरा गर्ने।
ल म भरे चाहिँ
मलाई चाहिँ फेरि केही पनि
कानेलाई
जोडाउने
थाहा छैन यार,
त्यही
नै भयो कि।
जापानमा भएका शिष्यहरूलाई थाहा हुन्छ, म चाहिँ केही थाहै पाउँदिनँ, म कसै वास्तै गर्दिनँ फेरि, त्यस्तो छु कि कति लाटी छ म।
पापको फल हो है।
होइन, म भरे
त्यो लाठी भएर त्यस्तो
आइपुगेर
चाहिँ जोडाउने नै भयो, यो चारजनालाई चाहिँ जोडाउँछु जोडाउँछु।
भोगटेले फसायो,
ल तपाईँ जोडाइरहनु।
त्यो लाठी भएर त्यस्तो भोगटे
म त दाइ एउटा कुरा बुझ्नु दाइ, म तपाईँले चिकन लक्ष्मी सिससँग मेरो पहिलोचोटि भेटघाट हो होइन।
भकुन्डोले फसायो।
अनि के अरे तपाईँलाई चाहिँ म तपाईँलाई के अरे के भन्छु भने दाइ, तपाईँलाई देखेर आएको हो म, यस्तो झारपात भट्टा चाहिँ आउँदिनँ, तपाईँले जेसुकै भन्नु।
उम्। आएन भने त अब कसरी जोडाउने? होइन, म अम्बिका र उसलाई मात्र कानेलाई मात्र राख्नु होला, अम्बिका र कानेलाई। राउन्ड वान, राउन्ड टू,
अम्बिका सिस आउनुहुन्छ, म माथिबाट सुनिरहन्छु, आएर आएर नि सुनिरहन्छु आएर चाहिँ।
राउन्ड वान र राउन्ड टू भन्दै।
अनि मैले सोध्छु शोभा पाठकलाई के के भन्थेस् तैँले लाइभमा बसेर भन्छु, अनि त्यसले अनि फलाक्न थाल्थ्यो, त्यसपछि रेकर्ड गर्नु अनि हालिदिइहाल्नु साइबर ब्युरोमा।
अँ। त्यस्तो भने चाहिँ कहाँ आउँदैन नि, कस्तै छ।
रेकर्ड गरेर ब्युरोमा हालिदिइहाल्नु त
होइन, उजुरी नगर्ने भन्नुपर्छ नि त्यहाँ बाज्दा बेला जे भने नि।
होइन।
लाइभमा आएर बोलेर बाजेर चाहिँ उजुरी नगर्ने के।
हो।
म त बाज्दा नि बाज्दिनँ, मलाई भन्यो भने म छोड्दा पनि छोड्दैन दाइ, मलाई बाज्न पनि आउँदैन दाइ, नराम्रो भन्नु पनि सक्दिनँ म कसैलाई।
अनि मै त्यहाँको जज भएपछि त अनि क्या फेरि उजुरीमा जान्छ त नि।
तपाईँ जज होइन नि त दाइ, तपाईँ त तपाईँको बुढोमा आएर कोही बोल्छ त तपाईँलाई के भयो भने तपाईँले बोल्दा ला हो र।
होइन, मैले बोलाएपछि त अनि आएपछि त अनि त्यो त भयो नि त नि फेरि।
म त हाल्ने हो, म त कसैलाई
तर
तर
नराम्रो नि
जमुना सिसले
तर
बोल्दिनँ।
त्यहाँ हालिदिए भए हुन्थ्यो कि, मैले रेकर्ड गरेर पठाएको थिएँ, यस्तो मुख कुहिए यताउता भनेको त हालिदिए भए नि हुन्थ्यो कि, त्यसलाई दुखाइदिनु त हो नि, एक दुई दिन भयो नि दुःख पाउँथ्यो।
ल म भरे त्यो गरौँ न। के अरे, के भन्छ, तर अम्बिकालाई चाहिँ फेरि त्यो काने बहिनीले चाहिँ सक्दैन, सिधै कुरा हो। त्यो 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 भन्दा भन्दै अम्बिकाले 10 शब्द दिइसकेको हुन्छ अनि के हो।
सक्दिनँ मसँग सक्दिनँ।
अम्बिकाले 10 दिन्छ, सक्दैन।
मैले चाहिँ हामी साथी छैन हो, फलोमा छैन।
त्यही त पहिलाको उसमा फेसबुकमा त थिएँ हारेको
शोभा नि धेरै बोल्न सक्दैन, शोभा नि फ्याट फ्याट बोल्न सक्दैन नि धेरै।
अनि त्यही अनि शोभाशिषलाई र जमुनालाई के भन्ने बेला त मलाई तान्तो
दाइ मलाई हरेक कुराले बाँधेको छ नि त दाइ, म त्यसरी बोल्नलाई तपाईँलाई पो बहिनी भन्ने लाग्ला त।
मिल्दैन होइन, त्यही भएर तपाईँ नबोल्नु भनेको, तपाईँ नबोल्नु, नेपालै हुनुहुन्छ
ए
नबोल्नु।
नेपालमा नि छु। अर्को कुरा भनेको कस्तो भने मलाई हरेक कुराले बाँधेको छ, यस्तो शब्द अब मैले बोल्दाखेरि अलिकति गाह्रै हुन्छ नि दाइ, त्यस्तो बोल्दिनँ नि म त कानुनभन्दा माथि नबस्ने त्यहाँको सम्म तरफ जाने।
मलाई त ल दाइ यति कुरा भनिदिनु, म 10 दिनमा म नेपाल जाँदैछु, त्यसलाई च्यालेन्ज भयो मलाई चाहिँ, त्यसले एयरपोर्टबाट साँच्छु भनेको थिएँ अरे होइन, त्यसलाई च्यालेन्जै भयो, म 10 दिनमा म नेपाल जाँदैछु हप्ता 10 दिनको लागि होइन। ल त्यसलाई चाहिँ
त्यसलाई उल्टो समात्छ अनि के।
मलाई पनि भेट्नु है,
ब्युरोमा त त्यसलाई टेक्नै दिँदैन क्या दाइ, साइबर ब्युरोमा कानेलाई टेक्नै दिँदैन।
मलाई नि भेट्नु है।
त्यो त्यो उल्टो उल्टो उसले आफैले त्यस्तो उल्टो उल्टो बोले अनि उसलाई उसो उजुरी कहाँ लिन्छ त नि अनि।
हुन्छ म भेट्छु नि आएपछि। अनि मैले त आजसम्म एउटा शब्द मैले त्यसको बुढालाई मेरो बुढा हो भनेको हो, त्यसैको लागि हाल्छु हालेको कि त्यसलाई, अरू त मैले केही बोले आएन। अहिले साइबर ब्युरोलाईमा चाहिँ टेक्न दिँदैनन् कि त्यसलाई त त्यो हामीले उनी गर्दैन भनेर पठाउँछ क्या। त्यस मैले भनेको एउटा कुरा चाहिँ के हो भने त्यसको बुढालाई मेरो बुढा भनेको हो के, मेरो पहिलो बुढा यसैको बुढा हो भन्दै भयो,
ए
Thank you दाइले त मलाई यस्तो दियो, thank you so much.
त्यसैले रिस उठ्यो।
ए अनि त्यही कुरा भनेको त्यो काम छैन नि मुनि यिनी बहिनी कहाँ छिन्
त्यही कुरालाई लर मेरो बुढालाई यसो भनी भन्दै लर हाले हाले गरे। हा, उसको बुढालाई फेरि मतलब उसको बुढा फेरि खुसी छन्। मैले सोधेर हाले हो नि त फेरि उसको बुढालाई भनेर के, सोध्न त के भने भनेर हाले, किनभने त्यसले त मेरो पहिलो बुढा हो, मेरो फर्स्ट बुढा।
बिचरा 70 जना त मान्छेले हेरिरहेको छ के हो यिनीहरूलाई यस्तो भयो कि अहिले चाहिँ त्यो 70 जना अहिले चाहिँ यो बहिनीहरू चाहिँ के भन्दा यिनीहरू चाहिँ यो कानेहरू चाहिँ कस्तो भन्दा अब हामी यसरी बोलेपछि भाइरल भइयो, अब पैसा कमाउने नै यसरी रहेछ भन्ने यिनीहरूलाई चाहिँ एकदम त्यो भयो क्या।
कति
त्यो चुडे के गर्छ, जता गाली खाए पनि उसलाई क्वाइन हान्यो भने यसरी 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 नाचिरहन्छ।
दाइ पैसा कसरी आउँछ भन्नु न, मेरोमा त आउँदै आउँदैन।
त्यो टर्चर भएर घर गएर रोएर भिडियो बनाउन थाल्थ्यो।
काम छैन।
अनि बिचरा बुढाले नसकेरै होइछ कि उसको दाइले भनिराखन्। हजुर मुक्ति अधिकारी, हजुर हजुर नमस्ते दाइ, के छ? दाइले नै त्योसँग कसैले नसकेर हो बहिनी छोडिदेऊ तिमी भन्छन् बिचरा मसँग आएर, उसको कानेको दाइले के, खुद दाइले।
ए जन्मिँदै एमाले भएर जन्मेको हो म भन्छ, हेरौँ न त्यो बोली क्या। मैले त्यो भिडियो चाहिँ सेभ गरेर राखेको छु
पेटैबाट अरे, पेटैबाट एमाले थिएँ अरे म।
यो। अनि त्यो मलाई त्यो किनभने यस्तो कुराहरू हरेक कुराको समय आउँछ नि। मैले एउटा बुटलतिरको एउटा केटाको नि सेभ गरेर राखेको छु कि तेरो सुदन गुरुङ आयो भने म यहाँ यस्तो गरेर मर्छु भने कि त्यसले मलाई चाहिँ त्यो तिनीहरूको भिडियो बनाएर फेरि भाइरल गराउनु मन लागेन क्या।
अनि त्यो गुहान्छु भन्ने,
तत्त जाने हो ठाउँमा समाउने हो त्यो गर्ने हो।
अनि त्यो गुहान्छु भन्नेलाई मैले फोन गरेको होइन त।
दाइ यार तपाईँले त एक ग्यालिङै पानी खाइदिनु रहेछ, म छकभरि त।
मलाई कस्तो नराम्रो भन्छ त्यो फिडमिन डाँका भतुवा त्यो यहाँ गरेको यतिसम्म रेकर्ड छ मसँग, पछि सुनी सुनी कुट्ने हो भनेर त्यो फिटमिन त्यो डाँका त्यो के अरे त्यो के अरे झापातिर आएर गाई चोरेर बेचेर अमेरिका छिरेका भन्दैछ मलाई।
मलाई पनि हो।
यस्ता हरामी। म कहाँ गोर्खा मान्छे, झापा भन्ने नाम त सुनेको थिएन। अनि झापामा गाई चोरेर बेचेर अमेरिका छिर्यो भन्छ नाम चुडे। त्यो नम्बर त त्यसले ऊ गरेछ नि, अहिले त लाग्दैन नि फोन अम्बिका।
कसले? चुडेलले?
त्यो चुडेकोमा फोन लाग्दैन।
मसँग मेसेन्जरमा पछि त बहिनी मैले कहाँ त्यस्तो भनेकै छैन, किन कस्तो गर्नुभएको?
दाइ यार मलाई जोडाइदिनु न, मलाई त्यो मान्छेसँग त मलाई जोडिनु छ
कोसँग
चुनैसँग।
त्यो के
मैले गरेको फोन त उठाउँदै उठाउँदैन, म डाइरेक्ट फोन हान्छ उठाउँदिनँ।
हाम्रो त्यस्ता
यहाँ मसँग नम्बर थियो, खै कहाँ पुगेछ फेरि नम्बर नि।
अरू कुराले व्यङ्ग्य गर्न ठिकै छ, त्यस्ता त आपराधिक मानसिकता भएको मान्छेसँग चाहिँ त्यसरी न के त्यस्तो त्यस्तो नभन भन्नुहुन्छ क्या हामीलाई रवि दाईले फेरि। त्यस्तो छ, गाह्रो छ, त्यही भएर।
चुडेले त छाडा दौरै बोल्छ नि।
मेरो नाम लिँदै अरे कानेले, ल जान त, सुनौँ त सुनौँ।
ए त्यस्तो
जसको लिगोस्।
त्यो मान्छे नभएर कि त्यसले त्यस्तो बोलेको।
मलाई त बोल्यो भने म त हालिदिन्छु, म कसैको बारेमा बोल्दा नि बोल्दैन यस्तो छ र फर्स्ट। मलाई कसैले बोल्यो भने मेरो फेरि कानुनी रूपमा लगेर करार झ्या बनाएर भित्र राखिहाल्छु म त।
ल ल सुनौँ सुनौँ, मलाई के भन्दैछ कि त्यसले, मैले कहाँ छोड्छु त नि, मलाई के भने सोधौँ, सुनौँ न, सुनाउँ त, म त छोड्दिनँ।
सुन्ने ल गएँ।
या हाम्रो कुरा गरौँ न अर्का लाइभ के सुन्ने या बेकारा।
कहाँ आउनुहोस् है भनिरहेको छ।
त्यो बिचमा छोड्या हो कि बुढाले, मैले तँलाई छोडिदिन्छु भनेर, अब लास्टै कन्डिसनमा गएपछि फेरि लिन सुरु गरे होला। बुढाले चाहिँ छोडिदिन्छु भनेरै उनी गर्नु गएको रहेछ कि, अनि अब छोड्ने नै भयो भनेर अनि मेरो नाम अनि
अनि अस्ति अनि रेणुकाले के भने त, म त बन्न पाएँ नि मन्त्री त शिक्षा मन्त्री बन्छु रे। त्यो उसलाई त्यो के भन्ने आइडिया नभएर के शिक्षा मन्त्री बन्छु भनेर।
घरको
कुवेतमा सबै फिटम्यान फिटम्यान भन्छन् नि सर भन्दैछ हो। ल धन्यवाद। शिक्षा मन्त्री बन्छ भने के भने
होइन कि ल ठिकै छ। बाहिरी बाहिरी मान्छे दाइ, दाइ सुन्नु न, बाहिरी मान्छेसँग हामीसँग यो राजनीतिक कुराहरूले त ल भयो भयो। त्यो मान्छे नै एक ठिकाइमै होइन क्या दाइ, कोहीसँग नि मिल्दैन। न उसको दाइ भाउजूसँग सम्बन्ध राम्रो छ, न बासँग छ, बोलचालै नै छैन क्या। न आफ्नो नन्द आमासँग छ, न भान्जा भान्जीसँग छ, न सासूसँग छ, न गाउँको मान्छेसँग छ, कोहीसँग नि छैन क्या ऊ।
त्यस्तो हरामी छ त्यो है।
अँ, कोही गाउँमा गयो त खुट्टा भाँच्छ। सासू त कुट्छ बिचरा। एक वर्ष अगाडि, डेढ वर्ष अगाडि त सासूलाई तिलहरी चोर्यो भनेर पुलिस बोलाइदियो अरे त्यो 80 वर्षको सासू, 79 वर्षको सासूलाई। कति पापी हो हामी।
हैट, त्यो मान्छे चाहिँ अलि अलि खराबै रहेछ। कसरी सक्यो त नि त्यस्तो गर्नु लाग्ने।
अम्बिकाले केही हुन्न दाइ, अम्बिकाले कस्तो नभएकै कुरा बोलेको छु। अब त्यही हो, त्यसको बुढा मेरो बुढा हो।
अब भरे चाहिँ मैले साँच्चीकै जोडाउँछु अम्बिका र उसलाई बेलुका चाहिँ।
जोडाउनु जोडाउनु।
भरे चाहिँ साँच्चै जोडाउँछु मैले।
तपाईँको भरे त्यति 1 बजे हुन्छ यताको, अनि 1 बजीतिर म मेरो नानीहरू सुत्या हुन्छ दाइ।
छाडा बोल्न नपाए भन्छ। आज मैले बिहान फोन गरेको टाइम भन्दा अलि अलि छिटो गर्छु ल।
बिहान फोन गरेको लगभग 1 बजे थियो दाइ, 1 बजे।
हुन्छ। ए फेरि त्यति बेला तिमी सुतिरहेको थियो है?
सुतेको थिएन म, मोबाइल त हेर्दै थिएँ तर बेडमा चाहिँ थिएँ।
अँ,
अनि तपाईँसँग बोल्दा नानी रोयो, अनि फेरि।
आराम हुन्छ। ल। हुन्छ भयो, जानु। भयो कि जानु। भयो जानु।